यो भागबण्डा कसरी रोक्ने अनि राइट ठाउँमा राइट मान्छे कसरी पुर्याउने र मैले किन यो संशोधन राखेँ भनेर। जब यो विधेयक अर्को स्लाइडमा मैले नै गर्ने हो हजुर, कता क्लिक गर्ने हो? ल अर्को स्लाइडमा जाउँ त। हो, यो माथि अलिकति है। यो विधेयक आउने बित्तिकै यो अब हेर्नुहोस्, म त एकदम नयाँ हो। त्यसपछि मैले बुझ्न खोजेँ संवैधानिक परिषदमा चाहिँ नि को को बस्छन्, किन यसरी बस्छन् भन्ने सुद्धा मैले बुझ्न खोजेँ। यसमा प्रधानमन्त्रीज्यू अध्यक्ष, त्यसपछि प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सदस्य, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको डेपुटी स्पिकर र स्पिकर हुन्छन्। यो भनेको कस्तो होइन हजुर, त्यसैमा बसौँ न। यो कस्तो रहेछ भन्दाखेरि कम्बिनेसन तपाईँको कार्यकारीको पनि रिप्रेजेन्टेसन होस्, त्यसपछि तपाईँको लेजिस्लेटिभको पनि रिप्रेजेन्टेसन होस् र त्यसै गरेर कानुन व्याख्या गर्ने प्रधान न्यायाधीशको पनि रिप्रेजेन्टेसन हो, चेक एन्ड ब्यालेन्स सिस्टममा। त्यसपछि अर्को चाहिँ नि प्रधानमन्त्रीको अपोजिसन पार्टीको, मेन अपोजिसन पार्टीको पनि रिप्रेजेन्टेसन होस्, माइनोरिटी भोइसको पनि रिप्रेजेन्टेसन होस् भनेर यसरी बनाएको रहेछ होइन। यो मेरो पहिलो सिकाइ यो थियो। यो कहाँबाट कनेक्ट हुन्छ म भन्दैछु। अब अर्को स्लाइडमा गइदिनु होला। अनि संवैधानिक परिषद किन महत्त्वपूर्ण छ भनेर हेर्ने हो भने यसले 62वटा महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण नियुक्तिहरू दिने रहेछ। र यसले कस्तो पनि गर्न सक्ने रहेछ भन्दाखेरि नियुक्ति सिफारिस मात्रै होइन कि सो संवैधानिक परिषदले चाहिँ नि यसलाई नियुक्ति भनेर सिफारिस गर्छ, अनि संसदीय सुनवाई समितिले एक्सेप्ट र रिजेक्ट गर्ने, अनि अर्को चाहिँ नि यसले पदमुक्त पनि गर्न सक्ने रहेछ। यस्तो पावरफुल परिषद रहेछ। शारीरिक वा मानसिक अस्वस्थताका कारण प्रधान न्यायाधीश अथवा कुनै सुकै पनि संवैधानिक आयोगको प्रमुख र पदाधिकारीहरूको कार्य सम्पादनमा असमर्थ रहेमा पदमुक्ति पनि गर्न सक्ने रहेछ। यस्तो महत्त्वपूर्ण रहेछ होइन। अनि कुन कुन पदमा नियुक्ति दिने रहेछ भन्दा 62वटा टोटल। कस्तो प्रधान न्यायाधीश जसले हामीले बनाउने कानुनको व्याख्या गर्नुहुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले इभन प्रधानमन्त्रीलाई निलम्बन गर्न सक्ने, भ्रष्टाचार रोक्न सक्ने त्यो भयो। त्यसपछि महालेखा परीक्षक जसले हाम्रो भएभरको सरकारको बजेटहरूमा यसमा तिमीले यति गल्ती अनुसार खर्च गर्यौ भनेर नेसनल अकाउन्ट राख्ने होइन। अहिले हाम्रो बेरुजु 10 खर्ब रहेछ भनेपछि त्यस्तो चेक एन्ड ब्यालेन्स होइन लगभग। त्यसपछि लोकसेवा आयोग, हाम्रो जति पनि डेलिभरी हुन्छ त्यो त पोलिटिसियनले गर्ने होइन, त्यो त ब्युरोक्रेसीले गर्छ। त्यस्तो ब्युरोक्रेसीलाई ह्युमन रिसोर्स लेखा रिक्रुटिङ लोकसेवा आयोग रहेछ। निर्वाचन आयोग, हामीलाई यो पदसम्म पुर्याउने त्यो कुद यता दायाँ बायाँ नहोस् भन्ने निर्वाचन आयोग। त्यस्तै गरेर अरू सबै जति पनि अहिलेसम्मको सङ्घर्षले जुन इन्क्लुजनको कुरा छ त्यो सबैमा नियुक्ति दिने रहेछ भन्छ। यो परिषद चाहिँ नि बबाल महत्त्वपूर्ण रहेछ भनेर थाहा पाइयो। अब अर्को स्लाइड, बबाल महत्त्वपूर्ण होइन। अब कस्तो रहेछ भन्दा मूल कानुनमा चाहिँ नि तपाईँको बेसिकली मेन डिफरेन्स यो संशोधनमा चाहिँ नि भिटो पावर कसको हो भनेर त्यसमा मेन संशोधन भएको चाहिँ नि बुझियो होइन। अल्टिमेटली प्रधानमन्त्री को भिटो पावर हुने चाहिँ नि अहिलेको संशोधनमा देखियो। अब अर्को स्लाइड, मेन चाहिँ नि प्रस्तावित पहिला के थियो अहिले होइन। अनि त्यसपछि यो हामीले फुल हाउसमा सैद्धान्तिक छलफल गर्दै गर्दाखेरि लास्ट स्लाइडमा जाने हो भने त्यसको डिटेल्स छ होइन। सबैजना सांसदज्यूहरूले के भन्नुभएको थियो भन्दाखेरि यो भागबण्डामा हुन्छ, भागबण्डामा हुन्छ भन्नुभयो होइन। अनि मैले सोचेँ भागबण्डामा चाहिँ कसरी हुन्छ, सबैजनाले देशको लागि राम्रो गर्छु भन्छ, भागबण्डामा चाहिँ कसरी हुन्छ भनेर त्यसपछि चाहिँ नि अध्ययन गर्न थाल्दाखेरि यो आएको संशोधनमा त त्यो भागबण्डालाई निर्मूल गर्ने किसिमको आउनुपर्ने समस्या त्यता रहेछ, त्यसले गर्छ कि गर्दैन भनेर अब सोच्न थालियो। भनेपछि अहिले भागबण्डा कसरी म्यानिफेस्ट हुन्छ भन्दाखेरि आफूले चाहेको मान्छे नियुक्ति हुने छाँटकाँट देखेन भने बैठकमा नगइदिने, कोरम नपुर्याइदिने। अर्को चाहिँ नि सबैजनालाई चित्त बुझाउँदै जाँदाखेरि एकदम महत्त्वपूर्ण संविधानले यो पदमा नियुक्ति गर भनेको कुरामा पनि नियुक्ति नगरिदिने, पद खाली भएर बस्ने। यो कसरी चाहिँ नि अब म तपाईँहरूलाई डिटेल्स पनि दिन्छु है, इतिहासबाट चाहिँ नि हामीले सिक्नुपर्ने रहेछ। अब अर्को स्लाइड जाउँ साथी। इतिहासमा के रहेछ भन्दाखेरि हाम्रो संविधानको 284मा छ यो होइन। यसमा चाहिँ नि एक महिना अगावै सिफारिस गर्नुपर्छ भनेर संविधानले भनेको छ।
तर संविधानले भन्दा पनि 50वटा पद चाहिँ नि खाली भएर रहेछ 2077 साल अगाडि 5 वर्ष। अनि न्युज पेपरहरूको पढ्दै जाँदाखेरि यो थाहा पायो, संविधानले भनेको कुरा काम गर्न नसक्दाखेरि अचम्म के भयो भन्दाखेरि जनताले ट्याक्स तिरेन, बत्तीको बिजुली तिरेन 25 गते भन्दाखेरि 5% 5% फाइन लाग्दै जान्छ। संविधानले दिएको पदको चाहिँ नि मजाले युटिलाइज गरेर मर्यादाक्रम एक्सर्साइज गर्ने, तर संविधानले भनेको काम नगर्दाखेरि के हुन्छ भनेर चाहिँ नि केही there is no punishment, there is no consequence रहेछ भनेर चाहिँ मलाई अचम्म लाग्यो। भनेपछि राजनीतिकर्मीहरूको पनिसमेन्टको सिस्टम भनेको त तपाईँको ब्यालेट पेपरमा हुन्छ, तर ब्यालेट पेपरमा पनि गठबन्धन गठबन्धन भएपछि त्यहाँबाट पनि पनिसमेन्ट नभने रहेछ। अर्को एउटा स्लाइडमा जाउँ त। यो कस्तो पनि रहेछ भन्दाखेरि कोरम पुग्न नसकेको, कहिले प्रतिपक्ष दलको नेता नगइदिने, त्यति बेला चाहिँ नि हाम्रो सांसद शेरबहादुर देउवाजी प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुँदो रहेछ, अनि सभामुख चाहिँ नि हाम्रो माओवादीबाट आउनु भएको रहेछ, अनि दुईजना नगइदिएपछि कोरमै नपुग्ने होइन, त्यस्तो भएर रहेछ। अगाडि जाउँ। अनि त्यसपछि त्यसलाई तोड्नलाई अध्यादेश ल्याएर रहेछ। अनि अध्यादेशकोमा चाहिँ नि फेरि एकदम पावर चाहिँ नि प्रधानमन्त्रीकोमा केन्द्रित हुने गरी अध्यादेश ल्याएको रहेछ। अनि अब यो समय चक्र त तपाईँहरूलाई बढी थाहा होला, मैले त थाहा थिएन, रिसर्च गर्दै गएँ, मलाई त कस्तो फिल्म हेरेर जस्तो लाग्यो। अगाडि जाउँ। अनि त्यसपछि फेरि सभामुखले यो हुँदैन भनेर फिर्ता पठाइदिएर रहेछ, अनि विघटन भएर रहेछ होइन, पछि अर्को त्यसको लगतै। अनि यस्तो भइसकेपछि के भएर रहेछ भन्दाखेरि यो व्यवस्थाप्रति मान्छेहरूको वितृष्णा कसरी जागेको रहेछ भनेर चाहिँ नि यो एउटा पनि एउटा इतिहासबाट सिकाइरहेछ। त्यसपछि अहिले मुद्दा चलिरहेछ यसमा, यो त मलाई थाहा पनि थिएन। अगाडि जाउँ त साथी होइन, यसको संवैधानिक परिषदको नयाँ सिफारिस विरुद्ध सर्वोच्चमा रिट दायर छ। भनेपछि जब हामीले साधारण नागरिकलाई हामीले संविधानले बना अनुसार कानुन अनुसार हामी काम गर्न सक्दैनौँ भन्छ, तब वितृष्णा जाग्ने रहेछ, अनि व्यवस्थामाथि नै प्रश्न यसरी चाहिँ उठ्ने रहेछ भनेर मैले सिकेँ। भनेपछि हामीले समाधान गर्नुपर्ने कुरा चाहिँ नि यो भागबण्डा कसरी रोक्ने अनि राइट ठाउँमा राइट मान्छे कसरी पुर्याउने भन्ने चाहिँ नि यो दुईटा महत्त्वपूर्ण प्रश्न रहेछ। अब यसलाई कसरी काट्न सकिन्छ, अब हामी तिनजनाले राखेका छौँ होइन, अब धेरैजनाले राखेका छौँ, मैले चाहिँ नि त्यसमा केन्द्रित भएर चाहिँ मेरो संशोधनहरू राखेका छौँ। अगाडि जाउँ है। भनेपछि यसको दुईटा महत्त्वपूर्ण समस्या अहिले हामीले भागबण्डाको राजनीति, भागबण्डा नपुग्दैमा महत्त्वपूर्ण संवैधानिक परिषदमा नियुक्ति नै नहुने संविधान, अनि त्यो भनेपछि कि त त्यसमा पनिसमेन्ट सिस्टम हुनु पर्यो, जसलाई संविधानले यो काम गर भनेर यस्तो महत्त्वपूर्ण पोजिसनमा दिएछ त्यसमा काम नगर्ने मान्छेलाई त केही न केही त पनिसमेन्ट हुनु पर्यो नि, त्यो पनि एउटा सोच्नु पर्यो। अनि अर्को चाहिँ नि असहज निर्णय प्रक्रिया, आफ्नो त्यो पदेन अधिकारको दुरुपयोग गरेर कोरम नपुर्याइदिने होइन, भनेपछि यो दुईटा चाहिँ नि मेन समस्या रहेछ भनेर मलाई लाग्यो। अनि अब अर्को हो, अब भागबण्डाको चाहिँ नि अब तपाईँहरूले त मलाई क्यालेन्डर सांसद भनेरै नाम दिएको कतै कतै सुने, तर म अहिले पनि मैले देखेको हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा फ्लो देखाइदिन्छु। हरेक नियुक्तिमा कि 65 वर्षको हुन्छ होइन भने त्यो कि त एज वाइज रिटायरमेन्ट हुन्छ कि 6 वर्षको नियुक्ति हुन्छ। हरेक पदमा नियुक्ति दिने बेलामा नै हामीलाई थाहा हुन्छ कुन पद कहिले रिक्त हुन्छ भनेर। भनेपछि त्यसको पछाडिबाट काम गर्ने हो भने एउटा महत्त्वपूर्ण चाहिँ नि यदि right person in right place राख्ने भने विज्ञहरूले लाग्नु पर्यो। म कोही मैले भन्ने गर्छु नि, तपाईँको मुटुको शल्यक्रिया गर्नु पर्यो भने पदेन स्वास्थ्य मन्त्रीबाट त गराउनुहुन्न। भनेपछि महत्त्वपूर्ण ठाउँमा को जानुपर्छ? दलित आयोगमा जानुपर्ने मान्छे महिला आयोगमा जानुपर्ने मान्छेभन्दा फरक हुन्छ, उसको कार्य सम्पादन के हुनुपर्छ। अनि हामीलाई कुन आयोगले के गर्छ थाहा छ के, तर हरेकचोटि को कुनै अर्गनाइजेसनको आउटकम फरक फरक हुनसक्छ। कुनैमा अब अहिले सुप्रिम कोर्टमा हेर्ने हो भने यतिवटा धेरै मुद्दा छ, मेबी फर्स्ट प्रायोरिटी राम्रो काम गर्दै त्यो ब्याकलग घटाउने हो कि भनेर त्यो लेभलको टर्म्स अफ रेफरेन्स तयार गर्दै अगाडि जानु पर्यो कि। त्यसको लागि चाहिँ नि एउटा विज्ञ टोली खडा गरेर यदि हामीले काम गर्ने हो भने हरेक पदको लागि विज्ञ टोलीले चाहिँ नि यो मान्छे देशभरमा छरिएर बसेका खोजी खोजी ल्याउन सक्ने उसले एउटा तयार गरोस् होइन। 6 महिना अगाडि त्यस्तो विज्ञ टोली बनाएर त्यो विज्ञ टोलीले 2 महिना लगाएर चाहिँ नि कम्तीमा 6 जना परिषदलाई सिफारिस गरोस्।
त्यो सिफारिस गरेपछि राइट पर्सन आउँछ नि, यो पार्टी त्यो पार्टी भन्दा पनि देशलाई जाने मान्छे आउँछ होइन, मेरिटोक्रेसीमा मान्छे आउँछ। अनि त्यही अनुसार संवैधानिक परिषदको पनि एउटा टाइमलाइन बनाएर ठ्याक्क 4 महिना अगाडि हुँदाखेरि बैठक बसौँ, 3 महिना अगाडि हुँदा बैठक बसौँ, 1 महिना अगाडि हुँदाखेरि बैठक बसौँ। अनि त्यो गर्दाखेरि विपक्षी दलको नेता नहुँदाखेरि सुटुको बैठक पनि बोलाइन्न होइन। अनि यति बेला यस्तो हुन्छ भनेर मैले यसलाई होस्टेज राख्छु भनेर त्यो पनि गर्न पाइएन होइन। त्यसरी सिफारिस गरिसकेपछि अनि यो कस्तो भन्दाखेरि 6 जनाले चाहिँ इन्टरभ्यू लियोस्, प्रस्तुति लियोस्, सबै लियोस्, मान्छेलाई लगाएर यो मान्छेको आचरण कस्तो हो त्यो सुद्धा हेरोस्, अनि अङ्क दिउँ क्या, जसरी लोकसेवामा अङ्क दिन्छ नि होइन, यो मान्छे महिला आयोगको प्रमुख हुनलाई ठिक छ कि छैन अङ्क दिउँ, हामी 6 जनाले अङ्क दिउँ, गोप्य राखौँ, अनि नम्बर ठ्याक्क राखेर कसले सबभन्दा हाइएस्ट अङ्क ल्याउँ छ उसलाई चाहिँ नि पहिलोचोटि संसदीय सुनवाई समितिमा पठाइदिउँ। त्यसरी पठायो भने राइट यस्तो महत्त्वपूर्ण आयोगहरूमा राइट मान्छे जान्छ होइन। अनि त्यो गऱ्यो भने अनि संसदीय सुनवाई समिति हामीले संविधानको 284 को धारा 284 को 3 मा 1 महिना अगाडि नियुक्ति सिफारिस गर्नुपर्छ भनेको छ, त्यो टाइमलाइन पनि मिट हुन्छ गजबका साथ होइन। अनि संसदीय सुनवाई समितिले बैठक बसेर कि अनुमोदन गर्छ कि अस्वीकार गर्छ, अनि सेकेन्ड ऱ्याङ्किङको थर्ड ऱ्याङ्किङको जान्छ। अनि त्यो भइसकेपछि रिक्त हुने पद कहिले पनि त्यो रिक्त हुँदैन। त्यो गऱ्यो भने ठ्याक्क ओभरल्याप हुने लेभलको नै इम्पोर्टेन्ट पोजिसनहरूमा कहिले पनि रिक्त नहुने गरी यसरी टाइमलाइनमा काम गर्यो भने चाहिँ नि हामीले फुलफिल गर्न सक्छौँ। अर्कोमा जाउँ, अर्को स्लाइडमा जाउँ त। अब निर्णय प्रक्रिया होइन। अब अर्को चाहिँ नि कस्तो भन्दाखेरि एउटा चाहिँ नि यो समितिले होपफुल्ली निर्णय गर्छ होला होइन, काबु बाहिर भएको परिस्थिति बाहेक देशमा भुइँचालो, एकछिन म कुर्छु, तपाईँहरू सेटल हुनुहोस्।
एकजना बस्ने कुरामा कतिजना इन्गेज भएको?
अनि अब दोस्रो समस्या मैले जुन भनेको थिएँ नि होइन, हामीले सल्टाउनु पर्ने समस्या चाहिँ नि निर्णय प्रक्रियालाई सहज गर्न कसरी गर्ने, न्यायपूर्ण पनि बनाउनु पर्यो। भनेपछि पूर्व निर्धारित बैठकहरूमा नआउने हो भने केही न केही चाहिँ पनिसमेन्ट हुनु पर्यो क्या। त्यो चाहिँ नि समितिमा रहनुभएका मान्य सांसदज्यूहरूले सल्टाउनु सोच्नुपर्छ होला। संविधानले दिएको पद मात्र, त्यो अधिकार मात्र कति इन्जोय गर्ने, कर्तव्यको निर्वाह गरेन भने पनिसमेन्ट के होइन। भनेपछि अब यो 2083 10/20 को चाहिँ नि अब यो मेरो एस्टिमेट हो होइन, अब उहाँको उमेर त थाहा छैन। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यति यो तारिखमा रिक्त हुन्छ यदि उमेरको हदम्याद लागेन भने। भनेपछि त्योभन्दा अगाडि नै विज्ञ टोली बनाएर यो यसरी काम गर्यो भने, अब यो मैले त एउटा डेट इक्जाम्पल दिएको हो, तर समय तालिका एउटा टाइमलाइन बनाएर काम गर्यो भने ठ्याक्क पहिलो बैठकमा सर्वसम्मत। मैले के अस्युम गरिरहेको छु भन्दाखेरि कुन बेला कुन बैठक कल गरिन्छ त्यो थाहा हुँदा हुँदै चाहिँ नि कोही अनुपस्थित हुनु हुँदैन, हुनुहुन्न होला भनेर असम्पसनमा मैले गरेको छु। पहिलो बैठकमा सर्वसम्मत गरौँ, 6 जना मानौँ, होइन भने प्रधानमन्त्री र भएका रिमेनिङको 50% त्यो PM plus 4 भयो होइन। अनि त्यहाँबाट मात्र भएन भने चाहिँ नि अब हामीले कस्तो सोध्छौँ, अविश्वासको प्रस्ताव पार्लियामेन्टमा मात्रै सोध्छौँ, तर यदि प्रधानमन्त्रीले त्यो 5 जनालाई पनि कन्भिन्स गर्न सक्दैन भने त त्यसको आधारमा पनि भोट अफ कन्फिडेन्स त त्यहाँ पनि होला नि त होइन। भनेपछि यदि प्रधानमन्त्री दोस्रो बैठकमा पनि निर्णय हुन सकेन भने तेस्रो बैठकमा चाहिँ नि 4 जनाकोले निर्णय गरेर सकौँ। एकदम सिम्पल, अध्यक्ष हुनैपर्छ भन्ने छैन। यो चाहिँ नि एउटा तरिका भयो। यो मेरो आइडिया, मैले जति सोचेर मेरो दिमागले जति भयो मैले देखेको प्रब्लम्सहरूलाई निर्मूल गर्नका लागि यो हो। अनि कुनै पनि मान्छेलाई चाहिँ दुईचोटिभन्दा बैठकमा आउन सकेनन् भने चाहिँ नि केही न केही कारवाही चाहिँ नि तपाईँहरूले सोच्नुपर्छ होला भनेर मैले तपाईँहरूलाई अनुरोध पनि गरेँ है। यो गर्यो भने होपफुली जति पनि भागबण्डामा यो विज्ञ टोली बनाएर गर्यो भने राइट पर्सन राइट ठाउँमा आउँछ होइन। अनि विज्ञ टोली कस्तो बनाउने यो त कुरा गर्न सक्छौँ, 5 वर्ष यता राजनीतिमा नलागेको अथवा यसैमा काम गरेको होइन, यस्तो मान्छे यस्तो विज्ञ टोली त बनाउन सक्छ। नियमावलीमा रोस्टरको प्रावधान छ, तर त्यो रोस्टरमा कस्तो जान्छ के जान्छ त्यसमा केही छलफल भएको छैन क्या, त्यसैले पनि प्रब्लम हो यो। अनि यो चाहिँ नि मैले यो फुल हाउसमा जब छलफल भयो को कोले कहाँ कहाँ के बोल्नु भएको रहेछ भनेर मैले फेरि सबैको अडियो सुने, हजुरले पनि बोल्नु भएको रहेछ, हजुरले पनि ठ्याक्कै भागबण्डा सबभन्दा ठुलो समस्या हो भनेर मोस्ट अफ the सांसदज्यूहरूले त्यही नै भन्नुभएको छ। भनेपछि अहिले हामीले सल्टाउनु पर्ने भागबण्डा कसरी रोक्ने, कसले आफ्नो पदको दुरुपयोग गरेर कोरम नपुल्याउने गरी होस्टेज राख्ने, देशलाई होस्टेज राख्न पाइँदैन भनेर मैले देखेको चाहिँ नि त्यही हो। त्यसैले मैले मेरो संशोधनहरू अब म चाहिँ नि सचिवज्यूलाई के भन्छु भन्दाखेरि हाम्रो ठ्याक्क अभिमुखीकरण हुँदाखेरि तपाईँहरूले ल्याङ्ग्वेज मिलाउनु पर्दैन, तपाईँहरू कानुनको मान्छे होइन, तपाईँहरूले इन्टेन्ट देखाउने हो। त्यसको ठ्याक्क ल्याङ्ग्वेज चाहिँ नि सचिवजीहरूले मिलाइदिन्छु भन्नुभएको छ। त्यसैले मैले एक्ज्याक्टली के लेखेँ म गइनँ, मेरो इन्टेन्ट चाहिँ नि यो हो। होपफुली मैले एक्सप्लेन गरेँ होला है, ठिक छ भयो। मेरो यही हो प्रस्तुति है। हस्।